गुड मर्निङ साथीहरू, आज चाहिँ जाडो छ बाहिर एकदमै धेरै जाडो छ है, एकदमै धेरै जाडो छ आज। साथीहरूलाई म तपाईँलाई चट्ट म यहाँ देखाउँछु बाहिरको अवस्था यस्तो छ साथीहरू। भक्कु हिउँ परेको छ, ड्युटी जानुपर्ने, कसरी जाने त आज ड्युटी? कम्पनी त पुग्नु पर्यो, तर स्थिति बाहिरको यस्तो छ। आज यस्तो हिउँ परेको छ, बेलुकी बिहान अहिले लगभग 7:30 8 बज्न आँट्यो, स्थिति यस्तो छ है त। आज म तपाईँलाई छोटो भिडियो कम्पनीसम्म गएको भिडियो छोटो देखाउँछु आज हिउँ भिडियो। क्या हो रहा है, गाह्रो छ त्यस्तो। ड्युटी हिँडेको यस्तो छ स्थिति। अघि सफा चाहिँ गरेको हो, हिउँ खतरा परिरहेछ यार। यस ड्युटी जानुपर्ने अवस्था हो, तर हिउँ बबाल झरिरहेछ, रातभरि झरेछ। ड्युटी लाग्यो है साथीहरू। माया हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, माया बस्यो यहाँनिर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा, कति चाँडो तिमीमा,
어린이 보호구역에 진입하셨습니다. 주의하십시오.
कति चाँडो तिमीमा भनेर गाउन पनि नमिलेको साथीहरू।
전방에 회전 교차로입니다. 회전 차량에 양보하세요.
यार हिउँ खुब परेछ, लास्ट परेछ, लास्टै लास्टै हिउँ परेको अवस्था छ, हिउँ परेको अवस्था छ। के गर्नु साथीहरू,
전방에 과속 방지턱입니다. 약 500m 전방에서 사용자 등록 구간입니다. 주의하십시오.
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
약 300m 전방에서 사용자 등록 구간입니다. 주의하십시오. 잠시 후 사용자 등록 구간입니다. 주의하십시오.
मेरो जस्तो माया दिने तिमीलाई हजार होला, मेरो जस्तो माया दिने तिमीलाई हजार होला। तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला, जसलाई आफ्नो सम्झेको थिएँ ओहे बिरानो भयो अहिले। कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। साथीहरू कम्पनी आइपुग्यो है, काम गर्ने ठाउँ आइपुग्यो। जसो तसो एउटा सानो छोटो गीत पनि सुनाइहालेँ। यहाँ माथि चाहिँ मेरो कार्यस्थल हो, यहाँ माथि हो। अब स्थिति गाह्रो छ यहाँ साथीहरू, भित्र छिराउनु पर्यो गाडी। ल साथीहरू कार्यस्थल आइपुग्यो है, कम्पनी आइपुग्यो। हिउँ त बबल परेछ त भाइ, तिम्रो आउँछ। मेरो प्यारो भाइको त आउने भयो। ल स्थिति बिजोग छ। यो चाहिँ हिउँ सोर्ने हो हाम्रो। सबै साथीहरू हिउँ सोर्नमा रेडी भइसक्यो। अब चाहिँ बिहानको फर्स्ट ड्युटी भनेको हिउँ सोर्ने ड्युटी हो। ल अब हिउँ सोर्नुपर्छ। हिउँ सोरै यस्तो हुँदैछ है। ल हिउँलाई मिस्टर मेरो प्रेम राय मेरो भाइले ल्यायो है। यस आया हो, बिजोग छ यार हिउँ सोर्दा। यस्तो छ बिहानको हिउँको स्थिति। आयो है केटो, कोरियन ब्रोले पनि गर्दैछ है। आयो केटो भयो, हाँस्यो। एक गाडी हिउँ रेडी गरियो। अब यो हिउँ चाहिँ गाडीबाट फ्याँक्नुपर्ने अवस्था हो। झ्याम झ्याम फ्याँक्नुपर्छ अब यो। एकैछिनमा खाली। भिडियो गर्नु पाइएन, हान्नै पर्यो बेल्चा। जरा भाइ ल ल, स्थिति यस्तो छ। उकाली जाँदा जाँदै अब यो पनि बेल्चा हानिहेर्नु पर्ने अवस्था हो। गाडीमा लोड त गर्नु पर्यो। त्यस बेल्चा हान्नु पर्यो। फाइनली सबै सकियो ल। गाडीमा फालेर नि आइयो ल खाली। आजको हिउँको भिडियो यहीँ समाप्त भएको जानकारी गरिन्छ। सफा भयो होइन? ए हिउँ।